नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकेडेमीमा स्वागत गर्न चाहन्छु। र तपाईहरुले अघिल्लो भिडियोमा शब्द निर्माण सम्बन्धी केही कुराहरू सिक्नुभयो र तपाईहरुलाई मैले एउटा अनुरोध गर्दैछु, मेरो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनभने यसले मलाई अझै राम्रो भिडियो बनाउनका लागि ऊर्जा मिल्छ है। त्यसैले गर्दाखेरि अब आज म अर्को एउटा भिडियो तपाईहरु सामु प्रस्तुत गर्दैछु, जसमा चाहिँ वर्ण सम्बन्धी केही कुराहरू हामी सिक्न गइरहेका छौँ। र आउनुहोस् अब गुरुबाको डिएनए वर्णका माध्यमबाट चेक गरौँ कस्तो रहेछ, हामी हेरौँ है त। जस्तो कि सुरुमा मैले बोर्डमा लेखेको छु वर्ण। वर्णलाई हामीले दुई किसिमले वर्गीकरण गर्न सक्छौँ। जस्तो पहिलो वर्ण भनेको स्वर वर्ण हो। स्वर वर्णहरूलाई हामी अ, आ, इ, ई आदि जस्ता वर्णहरूका रूपमा हेर्न सक्छौँ, जसलाई मैले यहाँ लेखेको छु। 13वटा वर्णहरू चाहिँ स्वर वर्ण अन्तर्गत पर्छन् र यिनीहरूलाई पनि स्वर वर्णलाई पनि हामीले दुई किसिमले छुट्याएका छौँ। पहिलो भनेको लेख्य हो। लेख्य भनेको लेखेर देखाउने वर्णहरू हो, जो चाहिँ 13वटा सङ्ख्यामा विभाजित छन् भने अर्को चाहिँ उच्चार्य। उच्चार्य भनेको हामीले मुखबाट उच्चारण गर्ने आधारमा चाहिँ छुट्याइएको हो र यसमा चाहिँ हामीले जम्मा 6वटा वर्णहरू मात्रै समावेश गरेका छौँ। भनेको अर्थ अरू के के छुट्छन् त भन्दाखेरि जस्तो दीर्घ ई चाहिँ उच्चारणका हिसाबमा ह्रस्व र दीर्घ उच्चारण एउटै हुन्छ, त्यसो हुनाले हामीले छुट्टै राखेका छैनौँ। त्यस्तै गरी उ पनि के हो त भनेदेखि ह्रस्व र दीर्घ एउटै हुने कारणले गर्दाखेरि त्यसमा पनि एउटा मात्रै राखिएको छ र ए अनि ओ बाँकी कहाँ जान्छन् त भनेदेखि ऐ भनेको अ र इ मिलेर बनेको हो, त्यसो हुनाले अमा आइसक्यो त्यो, त्यसलाई फेरि दोहोऱ्याउनु परेन। अनि त्यसपछि ऐ त्यो भयो भने औ पनि त्यस्तै हो, अ र उ मिल्यो भने औ हुन्छ, त्यसो हुनाले त्यहाँ पनि त्यो गयो। अरू बाँकी जति सबै अबाट नै बन्ने कारणले जस्तो अम पनि अबाटै बन्छ अनि अ पनि अबाट नै बन्छ, त्यो सबै अमा आइसक्यो, त्यस कारणले फेरि दोहोऱ्याउनु पर्दैन। यसरी हेर्दाखेरि के हुन्छ त यी वर्णहरू चाहिँ 6वटा मात्रै पर्छन्। अब हामी व्यञ्जन वर्णको वर्गीकरण गर्दैछौँ है त। व्यञ्जन वर्णको वर्गीकरणमा पनि हामीले लेख्य र उच्चार्य गरेर दुई किसिमले छुट्याएका छौँ। लेख्य वर्णहरूमा हेर्ने हो भनेदेखि हामीले कदेखि ज्ञसम्मका सबै अक्षरलाई राख्छौँ हैन, लेखेर चाहिँ हामी यसरी राख्छौँ भने दोस्रोमा चाहिँ के हो त भनेदेखि उच्चार्य हो। उच्चार्यमा हाम्रा केही वर्णहरू चाहिँ के हुन्छन् त भने घट्छन्। घट्नुको कारण के हो त भनेदेखि कतिपय संयुक्त अक्षर छन्, संयुक्त अक्षर भएको हुनाले पनि घट्छन्। कतिपय चाहिँ के हुन्छ एउटै अक्षरले अरू अक्षरहरूको चाहिँ प्रतिनिधित्व गर्छ, त्यस कारणले पनि हामी ती अक्षरहरूलाई दोहोऱ्याउँदैनौँ। अनि त्यसपछि यसरी हेर्दाखेरि के के हुन्छन् त भनेदेखि जस्तो कि हाम्रो उच्चारणको हिसाबले हेऱ्यो भनेदेखि यको उच्चारण के हुन्छ त भने न हुन्छ, नले नै त्यसको प्रतिनिधित्व गर्ने होला, त्यसलाई राखिँदैन। त्यसपछि णको उच्चारण पनि त्यस्तै नले नै गर्छ, त्यसो हुनाले त्यो पनि राखिँदैन। र अन्तिममा आउँदाखेरि के हुन्छ यो स दुईटा जुन छन् यी दुईटा सहरू पनि के हुन्छन् त भनेदेखि सकै उच्चारणमा हुन्छन्, त्यसो हुनाले एउटाले प्रतिनिधित्व गर्छ। क्ष, त्र र ज्ञ चाहिँ के हुन्छ भने क्ष भनेको क र स को संयोजनबाट बन्छ, त्यसो हुनाले कमा आइसक्यो त्यो। अनि त्यसपछि त्र चाहिँ त र र को कारणले चाहिँ बन्ने हुनाले चाहिँ तमा आइसक्छ भने ज्ञ भनेको ज र य मिलेर बन्ने हो, त्यसो हुनाले यसको उच्चारण चाहिँ जमा आउँछ। त्यसै कारणले गर्दाखेरि यी तीनवटा अक्षरहरू पनि घट्छन्। भनेपछि हाम्रो कतिवटा घट्यो त भने य एउटा, ण दुईटा, अनि त्यसपछि सले दुईटा गर्दा चारवटा, अनि त्यसपछि क्ष त्र ज्ञ गर्दाखेरि सातवटा, चारमा तीन जोड्दाखेरि सातवटा वर्णहरू घट्छन्। भनेको 36मा सातवटा वर्ण घट्दा कति भयो त? 29 वर्ण भयो। अब हामी के गर्छौँ त भनेदेखि यसको स्थान, प्रयत्न, घोषत्व, प्राणत्व चार किसिमले वर्गीकरण गर्छौँ। तर कहाँ घुम्छौँ त हामी भने यिनै 29वटा वर्णहरूमा नै घुम्छौँ हामी सबै।
र यसबाट चाहिँ हाम्रो के हुन्छ त वर्णहरूको वर्गीकरण हुन्छ। भाइ बहिनीहरू, हामीले वर्णको सामान्य वर्गीकरण पढ्यौँ। अब तपाईहरूलाई म वर्णलाई स्थान, प्रयत्न, घोषत्व र प्राणत्वका आधारमा कसरी वर्गीकरण गरिन्छ भन्ने बारेमा चाहिँ यहाँ सिकाउन खोजिरहेको छु। र हामीले वर्णहरूलाई जम्मा चार किसिमले वर्गीकरण गर्छौँ, जसमा मैले यहाँ लेखिसकेको छु। पहिलो छ स्थान। स्थान भनेको वास्तवमा के हो त भने ठाउँ। ठाउँले केलाई जनाउँछ त भने हाम्रो शब्द अथवा अक्षरहरूको उच्चारण हुने जुन चाहिँ अवयव छ, अङ्ग छ, त्यो अङ्ग भनेको के हो त भनेदेखि जिब्रो र मुख नै हो। जिब्रो र मुखले नै हाम्रो के गर्छ त भने अक्षर उच्चारण पनि जिब्रो र मुखले गर्छ, शब्दको उच्चारण पनि जिब्रो र मुखले मात्रै गर्छ। त्यसो भएको हुनाले यहाँ स्थान भन्ने शब्दले केलाई सङ्केत गर्छ त भनेदेखि जिब्रोले कुनै पनि अक्षर उच्चारण हुँदाखेरि मुखको कुन भागमा छुन्छ भन्ने आधारमा चाहिँ स्थान भनेर भनिएको छ। त्यसो भएको हुनाले यसलाई हामीले के गरिएको छ त भने छ किसिमले छुट्याइएको छ। छ किसिमले कस्तो त भनेदेखि पहिलो छ कण्ठ्य, दोस्रो छ दन्तमूलीय, तेस्रो छ दन्त्य, चौथो छ ओष्ठ्य र पाँचौं छ तालव्य अनि छैटौं छ स्वर यन्त्रमुखी। अब यहाँ कुन कुन अक्षर पर्छन् त भन्ने कुरा हो। र भाइ बहिनीहरू आफैले पनि यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, प्रयोगात्मक रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो क देखि ङ सम्मका उच्चारण गर्नुहोस् त अक्षरहरू, तिनीहरूले के देखाउँछ त भने हाम्रो यो घाँटीको भागबाट चाहिँ उच्चारण हुन्छ। त्यसो भएको हुनाले यो घाँटीबाट उच्चारण हुने कारणले गर्दाखेरि जस्तो कि फोक्सोबाट आएको सासले हाम्रो यो स्वर यन्त्र, जसलाई चाहिँ हामी चाहिँ यो इङ्ग्लिसमा चाहिँ भोकल कर्ड भनेर चाहिँ म्युजिकल टर्ममा भन्छौँ, हो भोकल कर्ड हल्लिसके पछाडि अब जब चाहिँ अक्षरहरूको उच्चारण हुन्छ ती चाहिँ के भयो त भने कण्ठ्य भयो। कण्ठ्य वर्णमा चाहिँ क देखि ङ सम्म, क ख ग घ ङ उच्चारण गर्दाखेरि हाम्रो जिब्रोले अन्त कतै पनि छुँदैन, हावाले के गर्छ त स्वर यन्त्रलाई हल्लाउँछ र उच्चारण हुन्छ। त्यसो हुनाले यिनीहरू पाँचवटा छन्। अनि त्यसपछि दोस्रोमा चाहिँ के छ त भनेदेखि दन्तमूलीय। दन्तमूल भनेको छ, दुईटा शब्द छ। दन्त भनेको दाँत हो, मूल भनेको जरा हो। दाँतको जरालाई छोएर उच्चारण हुने जुन अक्षरहरू छन् ती अक्षरहरूलाई हामी दन्तमूलीय भन्छौँ। भनेपछि यसमा कतिवटा पर्छन् त भने 12वटा अक्षर पर्छन्। त्यो भनेको चदेखि झसम्मका, चदेखि झसम्म भनेको च छ ज झ तपाईँले उच्चारण गर्नुहोस्। जिब्रोले, जिब्रोको अघिल्लो भागले कहाँ छुन्छ त दाँतको जरा, जहाँ चाहिँ त्यो अलिकति खस्रो भाग छ, उठेको भाग छ, त्यो ठाउँलाई छुन्छ। त्यसो भएको हुनाले च छ ज झ अनि ट ठ ड ढ त्यो पनि उच्चारण गर्दा त्यसरी नै हुन्छ। र अन्तिममा न र ल स यी अक्षरहरू उच्चारण गर्दाखेरि तपाईँको दाँतको मूल भागलाई चाहिँ अथवा जरालाई केले छुने, जिब्रोले छुने हुनाले यिनीहरूलाई के भनेर नाम राखिएको छ, दन्तमूलीय भनेर राखिएको छ। तेस्रोमा छ दन्त्य। दन्त्य भनेको दाँत हो। दाँतलाई छोएर उच्चारण हुने वर्णहरू कुन कुन छन् त भने त थ द ध। यो वर्गमा पाँचवटा अक्षर थिए, न शुद्ध, न चाहिँ हाम्रो अगाडि नै गइसक्यो, त्यस कारणले यसमा पनि चारवटा वर्णहरू मात्रै परे, जसको कारणले गर्दाखेरि तदेखि धसम्मका वर्णहरू चाहिँ दन्त्य भए। अनि ओष्ठ्य भनेको चाहिँ ओठ छोएर चाहिँ उच्चारण हुने भनेको दुईटा ओठहरू जोडिएर उच्चारण हुने जति पनि वर्णहरू छन् ती वर्णहरूलाई हामी ओष्ठ्य भन्छौँ। ओष्ठ्य भनेको के भयो त पदेखि मसम्मका सबै ओठ उच्चारण छोएर चाहिँ उच्चारण हुने भए। प फ ब भ म पाँचवटा भए। अनि व हेर्नुहोस् त, व उच्चारण गर्दा पनि के हुन्छ त ओठ चाहिँ यस्तो गोलो हुन्छ, गोलो भएर उच्चारण हुने हुनाले यो पनि ओष्ठ्यमा पर्यो। यसरी छवटा वर्णहरू यहाँ छन्। भने तालव्य भनेको अर्थ के हो त भने तालु। तालु सामान्यतया हामी बुझ्छौँ यहाँ भनेर, तर तालु त्यो होइन। उच्चारणको हिसाबले के हो त भने अघि हाम्रो जुन चाहिँ दन्तमूल थियो नि, दन्तमूल चाहिँ अलिकति उठेको भाग थियो, त्यो उठेको भागभन्दा पछाडिको नरम भागलाई छोएर जिब्रोले अलिकति छोएर धेरै छुँदैन, अलिकति मात्रै छुन्छ। त्यो अलिकति छोएर उच्चारण हुने हुनाले यसलाई के भनियो त? तालव्य भनियो। जस्तो उच्चारण गर्नुहोस् त य, य हुँदाखेरि जिब्रोको बिच भागले के गर्छ त? त्यो नरम भागलाई छोएर चाहिँ उच्चारण हुन्छ। त्यसो हुनाले यो तालव्य भयो। अनि त्यसपछि अन्तिममा स्वरयन्त्रमुखी भनेको छ। अघि हामीले स्वरयन्त्रको कुरा गरेका थियौँ, भोकल कर्ड भनेर मैले अघि म्युजिकल टर्मको बारेमा कुरा गरेका थिएँ। हो, त्यसलाई हल्लाएर उच्चारण हुने वर्ण चाहिँ के हो त? ह। ह उच्चारण गर्नुहोस्, कण्ठ्यभन्दा पनि अझ पछाडिको भागमा गएर चाहिँ उच्चारण हुन्छ। त्यसो हुनाले यसलाई के भनिएको छ त? स्वर यन्त्रमुखी भनेर भनिएको छ। यसरी हामीले के गर्न सक्छौँ त भने स्थानका आधारमा 29वटा वर्णहरूलाई चाहिँ जम्मा कति भयो त हाम्रो? 29वटा वर्णहरू भए। यी 29वटा वर्णहरूलाई चाहिँ हामी के गर्छौँ त? स्थानका आधारमा वर्गीकरण गर्न सक्छौँ। जहाँसम्म लाग्छ भाइ बहिनीहरू, अब हामी प्रयत्न अन्तर्गत के कसरी चाहिँ वर्णहरूलाई वर्गीकरण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ अध्ययन गर्दैछौँ। र यसमा चाहिँ खास गरी के हुन्छ त भने पहिलो स्पर्शी। स्पर्शी भनेको के हो त भने स्पर्श गर्नु, के स्पर्श गर्नु भनेको छुनु हैन। जिब्रोले मुखका कुन कुन भागमा छुन्छ त्यो छोएका आधारमा उच्चारण हुने वर्णहरू जति के भयो त? स्पर्शी भयो। जस्तो कि स्पर्शी वर्ण अन्तर्गत 16वटा वर्णहरू पर्छन्, क देखि घ सम्मका, क ख ग घ, यसले कण्ठ छुने हुनाले स्पर्शी भए। दोस्रोमा ट देखि ढ सम्म, ट देखि ढ सम्मकाले अघि हामीले भनेको थियौँ दन्तमूल, दन्तमूल छुने हुनाले ती पनि स्पर्शी अन्तर्गत परे। अनि त देखि ध सम्मका त थ द ध चारवटा वर्णले कहाँ छुन्छ? जिब्रोको अघिल्लो भागले, अग्रभागले चाहिँ दाँतमा छुन्छ, त्यसो हुनाले ती पनि स्पर्शीमा परे। अनि त्यसपछि पदेखि भसम्मका, पदेखि भसम्मका वर्णहरूले ओठलाई छुन्छन्, त्यसो भएको हुनाले दुई ओठहरू आपसमा जोडिएर उच्चारण हुने हुनाले ती पनि स्पर्शीमा परे। यसरी चाहिँ 16वटा वर्णहरूलाई हामीले के गर्यौँ त? स्पर्शी वर्ण अन्तर्गत राख्यौँ। अब दोस्रोमा छ स्पर्श पनि हुने सँगसँगै के पनि हुने? सङ्घर्ष पनि गर्ने भनेको। सङ्घर्ष केले गर्छ? सासले गर्छ। सासको सङ्घर्ष हुने कारणले गर्दाखेरि त्यसलाई के भनियो त? स्पर्श सङ्घर्षी भनियो। दोस्रोमा तिनीहरू परे च छ ज झ। उच्चारण गर्नुहोस्, सासले कति सङ्घर्ष गर्छ आफै अनुभव गर्न सक्नुहुन्छ। यसरी चारवटा वर्णहरू चाहिँ केमा पर्छन्? स्पर्श सङ्घर्षीमा पर्छन्। र तेस्रोमा चाहिँ सङ्घर्षी भनेको छ। सङ्घर्षी भनेको के हो त भने तलबाट आएको सासले भनेको फोक्सोबाट आएको सासले जति बढी मात्रामा सङ्घर्ष गर्ने हुनाले त्यसलाई चाहिँ सङ्घर्षी वर्ण भनिएको छ। सङ्घर्षी वर्णमा स र ह दुईटा पर्छन्, दुईटा वर्णहरूलाई चाहिँ सङ्घर्षी भनिन्छ। जस्तो तपाईँहरू उच्चारण गर्नुहोस्, स भन्दाखेरि कति धेरै सासले सङ्घर्ष गर्छ, त्यस्तै गरी ह भन्दाखेरि पनि तपाईँहरूलाई अलिकति बल पर्छ बढी नै। त्यसो भएको हुनाले सङ्घर्षी वर्ण चाहिँ यिनीहरू भए। अब आउँछ नासिक्य। नासिक्य भनेको अर्थ के हो त भनेदेखि नाकबाट उच्चारण हुने भएको हुनाले नासिक्य भनिएको। भनेको अर्थ के हो त भने फोक्सोबाट आएको सासलाई हाम्रो त्यो माथिको जसलाई चाहिँ हामी टन्सिल हुने के भन्छ अङ्ग भन्छौँ, त्यो चाहिँ के किलकिले भन्छौँ नेपालीमा। किलकिलेले के गर्छ? फोक्सोबाट आएको सास चाहिँ मुखतिर आउनबाट रोक्छ र त्यसलाई कता पठाइदिन्छ? नाकमा पठाइदिन्छ। नाकमा पठाएर चाहिँ त्यसबाट उच्चारण हुने हुनाले यिनीहरूलाई नासिक्य भनिएको हो। यसमा चाहिँ के के पर्छन् त भने ङ, न र म। उच्चारण गर्नुहोस्, आफैले अनुभव गर्न सक्नुहुन्छ। यो प्रयोगात्मक विज्ञान हो, त्यसो भएको हुनाले प्रयोगात्मक रूपमा चाहिँ हामी यसमा चाहिँ अगाडि बढ्छौँ। ङ न म उच्चारण गर्दाखेरि नाके स्वर उत्पन्न हुन्छ, त्यसो भएको हुनाले यिनीहरूलाई नासिक्य भनियो। अर्को छ कम्पित। कम्पित भनेको जिब्रो कम्पन भएर उच्चारण हुने हुनाले यसलाई कम्पित भनिएको हो। त्यो भनेको अर्थ र, र उच्चारण गर्नुहोस्, तपाईँको जिब्रो चाहिँ के हुन्छ त? फरफराउँछ। जिब्रो फरफराएर उच्चारण हुने हुनाले यसलाई कम्पित भनिएको छ। यो एउटा मात्रै छ। पार्श्विक भनेको पार्श्व भाग भन्नाले के हुन्छ? दायाँ र बायाँ दुईटा भागलाई चाहिँ पार्श्व भनिन्छ। अब के को पार्श्व हो त यो भन्दाखेरि जिब्रोको पार्श्व भाग भन्न खोजेको। भनेको अर्थ ल उच्चारण गर्नुहोस्, ल उच्चारण गर्दाखेरि के हुन्छ त? जिब्रोको अघिल्लो भाग गएर दन्तमूलमा टाँसिन्छ, टाँसिसकेपछि हावा चाहिँ दुईतिरबाट फुस्किन्छ र उच्चारण हुन्छ। त्यसो भएको हुनाले यसलाई के भनिएको त? पार्श्विक भनिएको। ल उच्चारण गर्दाखेरि त्यो खालको अवस्था रहन्छ। र अन्तिममा छ के त भने अर्धस्वर भन्छ। अर्धस्वरलाई चाहिँ हामीले के भनिएको त? यो आधा स्वर र आधा व्यञ्जन हो, यो दुईटा अक्षर जसमा चाहिँ य र व पर्छन्, दुईवटा हुन्छन्। यसरी हामीले के गर्छौँ त भने प्रयत्नका आधारमा 29वटा वर्णहरूलाई छुट्याउने गर्छौँ। 16वटा चाहिँ स्पर्शी, स्पर्श सङ्घर्षी 4वटा, अनि त्यसपछि सङ्घर्षी 2वटा, नासिक्य 3वटा, अनि कम्पित एउटा, अनि पार्श्विक एउटा र अर्धस्वर चाहिँ 2वटा गरेर चाहिँ 29वटा वर्णहरू यसरी वर्गीकृत हुन्छ।
भाइ बहिनीहरू, हामीले वर्णहरूको वर्गीकरणका सम्बन्धमा दुईवटा कुराहरू पढिसकेका छौँ, जसमध्ये पहिलो हो स्थान र दोस्रो हो प्रयत्न। स्थानमा हामीले 6वटा कुरा पढ्यौँ र प्रयत्नमा हामीले 7वटा कुराहरू पढ्यौँ। अब आउँछ घोषत्व र प्राणत्वका आधारमा वर्णहरूलाई कसरी वर्गीकरण गरिन्छ भन्ने बारेमा चाहिँ हामी छलफल गर्दैछौँ। र जस्तो कि तपाईँले यहाँ एउटा टेबल बनाएको देख्नुभएको छ, यसमा मैले अक्षरहरूलाई राखेको छु र यी अक्षरहरूलाई मैले नम्बर दिँदैछु। पहिलोमा 1 नम्बर, 2 नम्बर, 3, 4 र 5 गरेर यसरी छुट्याएको छु। यो छुट्याउनुको मूल कारण के हो त भनेदेखि यसमा वर्ग अनुसारले के हुन्छ त भने शब्द अक्षरहरूको चाहिँ वर्गीकरण हुन्छ र घोषत्वका आधारमा हामीले अघोष र सघोष गरी दुई किसिमका वर्णहरू छुट्याउने गर्छौँ। जसमध्ये पहिलो छ अघोष। अघोषलाई हामीले हेऱ्यौँ भनेदेखि वर्गको 1, 2 वर्णहरू र त्यसमा एउटा स थपिन्छ। यसरी हेर्दाखेरि 11वटा वर्णहरू चाहिँ अघोष वर्णहरू पर्छन् भने सघोषमा हेऱ्यौँ भनेदेखि चाहिँ 3, 4 र 5। 3 भन्नाले गदेखि बसम्मका, 4 भनेको घदेखि भसम्मका र 5 भन्नाले 3टा मात्रै छन्। जस्तो य छैन, य किन छैन त भने नको उच्चारणमा आउँछ, त्यो हुनाले नमै जान्छ। त्यस्तै ण पनि त्यसरी नै नको उच्चारणमा जाने हुनाले त्यो पनि छैन, जसले गर्दा 3वटा वर्णहरू मात्रै त्यहाँ छन्। गर्दा 13वटा वर्णहरू यहाँ भए। अनि त्यसपछि य, र, ल, व र ह थपिँदाखेरि चाहिँ जम्मा 18वटा वर्णहरू चाहिँ केमा पर्छन् त यो सघोष वर्ग अन्तर्गत पर्छन्। र त्यसमा चाहिँ जम्मा जोड्दाखेरि चाहिँ 11 र 18 गर्दाखेरि के हुन्छ त 29वटा वर्णहरू हुन्छन्। र अब दोस्रो हाम्रो के छ त भनेदेखि प्राणत्वका आधारमा भनिएको छ। प्राणत्वको आधारमा चाहिँ हामीले छुट्याउँदाखेरि चाहिँ दुईवटा अवस्थामा हेर्छौँ। जस्तो पहिलो हो अल्पप्राण। अल्पप्राण भनेको के हो त भने थोरै मात्रामा सास प्रयोग भएर उच्चारण हुने हुनाले त्यस्ता वर्णहरूलाई के भनिएको छ? अल्पप्राण भनेर भनिएको छ। प्राण भनेको प्राणवायु भनेको हो। वायु थोरै मात्रै प्रयोग हुने हुनाले अल्पप्राण भनिएको छ। र यसका लागि चाहिँ 1, 3 र 5 वर्णहरू चाहिँ राखिएको छ। र महाप्राण अल्पप्राण नै के त य, व र ल थपिन्छन्, जसले गर्दाखेरि के हुन्छ त भने 17वटा वर्णहरू चाहिँ के हुन्छन् त अल्पप्राण अन्तर्गत पर्छन्। भने महाप्राणमा के हुन्छ त भने वर्गका 2 र 4 वर्णहरू अनि त्यसपछि स र ह थपिन्छन्, गर्दाखेरि 12वटा वर्णहरू चाहिँ के हुन्छन् त महाप्राण अन्तर्गत पर्छन्। यसरी हेर्दाखेरि 12 र 17 जोड्दाखेरि के भयो त भने 29वटा वर्णहरू भए। यसरी हामीले 29 वर्णहरूलाई चाहिँ के गर्छौँ त स्थान, प्रयत्न, घोषत्व र प्राणत्वका आधारमा वर्गीकरण गर्न सक्छौँ। जहाँसम्म लाग्छ तपाईहरूले यो वर्गीकरणलाई प्रष्टसँग बुझ्नुभयो होला र यसमा चाहिँ खास गरी तपाईहरूले अब भिडियो हेरिसके पछाडि तपाईहरूले के गर्नुपर्ने हुन्छ त यसलाई लाइक, सेयर र सब्सक्राइब गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईलाई निरन्तर रूपमा यस्तै खालका भिडियोहरू चाहिँ हेर्न र त्यो अनुसारले अभ्यास गर्न चाहिँ प्राप्त हुन्छ। धन्यवाद।